मैले केही दिन अगाडि एउटा बल्खुमा देखाएँ कन्टेनरभित्र प्रहरीहरू कसरी बसिरहेको छ।
हो,
त्यसको उद्देश्य यो कदापि थिएन कि मैले रबि लामिछानेको विरोध गरेको, मैले सचेत गराएको। किनभने तपाईँले यही माइक क्यामेरामा भन्नुभएको थियो, दिवाकरजी तपाईँ मेरो सबैभन्दा ठुलो आलोचक बन्नुहोला यदि मैले कहीँ गलत गरेको छु भने। त्यसमा मैले कुनै पूर्वाग्रह राखेर होइन, किनभने म तपाईँसँग धेरै प्रेरणाहरू लिएको छु पत्रकारिताको त्योमा। तर कतिपयलाई के लाग्यो भने दिवाकरजी पनि 12 भाइमा पर्यो कि। म के भन्छु भने रविजीको समर्थक बन्नुहोस्, भक्त नबन्नुहोस्।
ठिक हो,
तपाईँलाई त्यो जुन साना दर्जाको प्रहरीहरू हुन्छ नि दाइ, तपाईँबाट धेरै अपेक्षा राखेका छन्।
हो।
त्यो साना दर्जाको प्रहरीको लागि के भन्नुहुन्छ?
त्यही भएर एउटा कुरा त उहाँहरूको सेवा अवधिको पुनरावलोकन गर्न हामीले समिति बनाइसकेका छौँ। अर्थात् उहाँहरूलाई समयमा नै 16 वर्ष लागू गराउनु पर्ने के गर्नुपर्छ त्यसको नीतिगत रूपमा अगाडि आइसकेको छ। हामीले सुरुवात नीति सरकारको नीति कार्यक्रम बजेटमा आइसकेको छ, हामी सुरुवात गर्दैछौँ।
प्रक्रिया अगाडि बढिसकेको छ,
त्यो एउटा कुरा त्यहाँनिर छ। त्यो लगायत अन्य आज म ट्राफिक प्रहरीमा गएर आएँ, त्यहाँ पनि हेरिरहेको छौँ कैयौँ बोर्डरमा चाहिँ नि बडो कठिनसँग हाम्रा चाहिँ फोर्सहरू काम गरिरहनु भएको छ। त्यस कारणले जहिले पनि तल्लो दर्जाका आवाज कम भएका अप्ठ्यारोमा परेका नागरिकहरूको आवाज उठाइरहेको हुनाले मेरो प्राथमिकता त्यही नै हो। तर राज्यको सीमितता, हामीले गर्नुपर्ने कामहरू धेरै छन्। के छ भने यो गर्नुपर्ने कामहरू व्यथिति विसङ्गतिको ठुलो चाङमा मैले दुईवटा चारवटा सिन्का निकाल्दा चाङ घटेको देख्नुहुन्न क्या तपाईँहरू, तर धेरै सिन्काहरू निकालेका छौँ नि हामीले। जस्तो एउटा ठुलो फोहोरको पोको छ मान्नुहोस् न, होइन, त्यहाँ हामीले दुईवटा पोका, चारवटा पोका, पाँचवटा पोका 100 दिनमा निकालिराखेका छौँ नि, तर त्यो चाङ घटेको छैन।
प्रयास
त्यसले गर्दा यसले के गर्यो, यसले के पनि गरेन क्या सरकारमा गएर भन्ने लागेको त हो। तर मैले भनिहालेँ, एउटा त एउटा पनि नराम्रो काम गरिएको छैन, म छातीमा हात राखेर भन्न सक्छु। नेपाल सम्झेर राम्रा काम कति छन् मैले होइन, तपाईँहरूले हेरेर खोजेर भन्नु होला।
त्यो हामी पनि विश्वास गर्छौँ।
हस्।
अन्य कुनै मन्त्रीसँग मेरो पनि अपेक्षा हुँदैन, तर रविजी जस्तो मान्छे जब गृहमन्त्री बन्नुहुन्छ भने हाम्रो अपेक्षा पनि एकदमै धेरै हुन थाल्छ। अनि त्यहाँ कस्तो हुन्छ भने त्यो अपेक्षामा चाहिँ धेरै चुनौतीहरू हुन्छ। अहिले मैले पब्लिकहरूको बाइट लिएँ, अनि पब्लिकले के भन्छ भने, जनताले के भन्छ भने रविजीको हातमा कुनै जादुको छडी छैन कि 100 दिनमै नचाइदिनुहुन्छ। वर्षौँदेखि बिगारेर राखेकाहरूलाई सुधार्न, त्यो सिन्डिकेटहरूलाई तोड्न चाहिँ रविजीलाई पनि चुनौती छ। आज के कस्ता चुनौतीहरू छ अलिकति बताइदिनुहोस् न।
चुनौती छ, किनभने लामो समयसम्म दुईवटा कुरा हुन्छ, एउटा सरकार हुन्छ, एउटा सत्ता हुन्छ। सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ, सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के के छ के के छ, हो त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ। तर मलाई पनि के लागेको थियो भने बेथिति विसङ्गतिहरूका कैयौँ फाइलहरू बित्तिकै साइन गर्ने गरी तयार होलान् भन्ने जस्तो लाग्थ्यो नि,
कैलाश सिरोहीको फाइल जति बेला खुल्यो त्यति बेला त मलाई लागिरहेको थियो अब उहाँ चाँडै गइसक्नुहुन्छ कि।
होइन व्यक्ति विशेष। त्योभन्दा पनि के हुन्छ भने हामीलाई के हुन्छ भने फाइल रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु, दिनमा 100वटा फाइल साइन गर्न पाए हुन्थ्यो भन्ने थियो। तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ, त्यसले त समय लिन्छ। फेरि हामीले अनुसन्धान गर्ने कुरा, कसैप्रति पूर्वाग्रह नराखिकन गर्नुपर्ने काम हुन्छ। त्यसले चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू सहभागी हुन्छन्, धेरै इन्स्टिट्युसन्सहरू चाहिँ सँगै जोडिनुपर्ने हुन्छ। इमान्दारीपूर्वक काम गरिरहेका छौँ। आज गरेको कामले 100 वर्षसम्म सम्झिन सकिने काम गर्न सकियो भने हुन्छ। कतिपय नीतिगत कुराहरू हुन्छन्, त्यस्ता कामहरूमा हामी लागि परिरहेका छौँ। हेरौँ अब कसरी अगाडि जान्छौँ।
जसरी 84, जसरी सबैजनाले के भन्थ्यो भने रविजी अब 84को तयारी गर्नुहुन्छ, सरकारमा जानु हुँदैन भनेर जनताले भनिरहेका थिए। तपाईँले पनि भन्दै हुनुहुन्थ्यो कि अब हामी 84को तयारी गर्छौँ, तर बिचमा यहाँ सरकारमा जानुभयो, उपप्रधान तथा गृहमन्त्री बन्नुभयो।
हो
त्यसपछि जनताले के लाग्यो भने कोही रविजी पनि त्यही भिडमा गएर आफूलाई बिर्सिनुहुन्छ कि, जनताको जुन समस्याहरू थियो त्यो बिर्सिनुहुन्छ कि। किनभने तपाईँ सञ्चारकर्मी हुँदा प्रत्यक्ष रूपमा जनताको बडो नजिक भएर समस्याहरू हेर्नु भएको छ, आफै पनि धेरै चुनौतीहरूको सामना गर्नुभएको छ।
हो।
त्यो अनुभवहरूको बारेमा व्याख्या गर्दिनँ म, के कस्ता चुनौती छ त्यसरी काम गर्दा 84को तयारी?
अब आम नागरिकलाई कस्तो लाग्छ भने, कस्तो भएको छ भने सरकारमा जानु भनेको, सत्तामा रहनु भनेको त्यो लुट्नै हो, ठग्नै हो, बिग्रिने नै हो भन्ने त्यो इम्प्रेसन परेको हुनाले यिनीहरू बिग्रिलान् कि सरकारमा नगइदिए हुन्थ्यो भनेको कारणले हो। तर तपाईँ आज यहाँ तपाईँ र म कुरा गरेको ठाउँमा नागरिक सहायता कक्ष छ, तपाईँ आइरहनुहुन्छ यहाँ प्रत्येक दिन।
एकदम एकदम एकदम
पहिला त भयो टेलिभिजनमा मेरो यो त्यहाँ 500 हजारवटा एपिसोड बन्थ्यो होला, तर हजारौँ मान्छेलाई यो कक्षबाट सेवा दिन पाएको छु नि त।
एकदम एकदम
त्यो मैले देखाएको छैन टिभीमा, म सक्छु है, देखाएको छैन।
एकदम।
तर मान्छेले महसुस गरेको कुरा सरकार भनेको सेटिङ मिलाउने, ठेकापट्टा मिलाउने, आफ्नो मान्छेलाई जागिर दिने, परिवारलाई जागिर दिने भएको हुनाले त्यहाँ गएको कारण यो नगइदिए हुन्थ्यो भन्ने त्यो पिर मानेको मात्रै हो।
कार्यकर्ता पाए
तर यहाँ बसेर हामी प्रत्येक दिन सयौँ मान्छेलाई सेवा दिएर बसेका छौँ, जुन सेवा प्राप्त गरेको थिएन।
ठाउँमा पुग्नु पर्यो।
जिल्ला प्रशासन कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयहरूबाट, गृह मन्त्रालयबाट, हामीले गर्ने निर्णयहरूबाट कैयौँ नागरिकलाई सेवा दिने काम गरिरहेका छौँ। त्यसको समयले अलिकति समय आएपछि अझ बढी थाहा हुन्छ।
बाँकी कुरा सोध्ने नै छु। मेरो अन्तिम प्रश्न।
यो प्रदेशको डेस्क हो। कन्ट्रोल रुममा चाहिँ यो 24 घन्टा हुन्छ, यतापट्टि 3 जना 24 घन्टा बस्नुहुन्छ, उहाँहरू चाहिँ 10-5 काम गर्नुहुन्छ।
अनि तपाईँहरूलाई चाहिँदाखेरिको सपोर्ट, तपाईँहरूलाई कुनै निर्देशन चाहिँदा अथवा प्रहरी चाहिएला होइन, सशस्त्र प्रहरी चाहिएला, त्यसको सबै इन्फर्मेसनहरू त्यो इन्टिग्रेटेड सबैजना हुनुहुन्छ नि, छ नि कार्यविधि छ नि,
कार्यविधि नै छ।
तर एउटा सूचना विश्लेषण इकाइ छ त्यहाँ, नेपाल प्रहरी सशस्त्र प्रहरी सबैले छ, त्यो टिमले पनि
जोइन्ट जोइन्ट टिम नै छ।
जोइन्ट टिम नै छ नि,
सपोर्ट गर्छ, हामीले सपोर्ट गर्छौँ, उहाँलाई संस्थागत रूपमा सबैको सपोर्ट छ, सबैको
तिनटै सुरक्षा निकायको छ।
तिनवटा सुरक्षा निकायको छ। अनि तपाईँहरूले केस नम्बर जेनेरेट गर्नुहुन्छ कि गर्नुहुन्न आएको गुनासोहरूको कि कसरी गर्नुहुन्छ?
अनि त्यसको
आफै जेनेरेट भएर आउँछ?
दर्ता नम्बरलाई नै केस नम्बर
ए देखाउनुहोस् त, जस्तो मलाई एउटा इक्जाम्पल देखाउनु त कुनै। ए ए यो जेनेरेट भएर आएछ।
शाखामा राखेर पछि फलोअप गर्दाखेरि यसै यही नम्बरको आधारमा
अनि यो हाम्रो सिस्टममा यो बस्छ, कसरी बस्छ एकचोटि देखाउनुहोस् मलाई कुनै सिस्टममा कुन कसरी कसरी राख्नु भएको छ तपाईँहरूले, कुन चाहिँमा छ?
यो प्रदेशगत संरचनामा गएको अलिक नयाँ भएको हुनाले उहाँले सबैले एउटै सिस्टम बनाएर गर्नुभएको है। त्यो दर्ता नम्बरलाई केस नम्बर बनाएर खोज्दाखेरि ट्याक्क भेटिने चाहिँ बनाउनु
त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा त्यो हो।
दर्ता नम्बरलाई केस नम्बर बनाउँदाखेरि चाहिँ हुन्छ भने उसलाई दर्ता नम्बर थाहा हुन्छ, त्यो दर्ता नम्बर यो हो बनाउँदा त्यसले नै फलो गरेर छोड्छ, हामीले
सर्चमा दर्ता नम्बर हाल्ने बित्तिकै यसै आइहाल्छ होइन।
ठिकै हो, धेरै मान्छे ठाउँ देखेको प्रक्रिया छ। दोस्रो कुरो के हो भने फेरि आफैमा एउटै एक्टिभिटी सेपरेट पनि हो नि त, त्यहाँबाट सेक्रेसी पनि मेन्टेन गर्नु पऱ्यो नि त। बिदाको
हाम्रो शाखाको लगानी नम्बर दर्ता यो दर्ता हाम्रो गुगल सिट बनाउनु भएको छ उहाँहरूले, उहाँले बनाउनु भएको सिस्टम उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ। इन्ट्री गरेपछि अनि हामीले यताबाट रिप्लाई गरेर पछि
फाइनल चाहिँ एउटा हुनु पर्यो।
फाइनल चाहिँ एउटा हुन्छ।
हो, एउटा हुनु पर्यो।
यो चाहिँ हाम्रो आन्तरिक प्रयोजनको लागि हुन्छ।
ए
जो गुनासोहरूको अन्तिम रिपोर्ट चाहिँ त्यही सचिवालयको सिस्टममा हामीले अपडेट गर्छौँ।
छुट्न चाहिँ केही पनि छुट्दैन होइन, ठिकै छ। अहिले हामीले सल्भ गरेको चिजहरू चाहिँ उनीहरूलाई भनिदिन्छौँ, हामी यो सल्भ भयो भनेर भनिदिन्छौँ। त्यसको रिपोर्ट्सहरू हामीले राख्ने गरेका छौँ। जति जति गुनासो आयो सल्भ भयो त्यसलाई भोलि चार्ट बनाउनु पर्यो नि त होइन। यति गुनासो आएको थियो, यति रिजल्भ भयो, यति अनरिजल्भ भयो भन्ने गरी त्यसलाई एनालाइसिस गर्ने सबै केही छ।
अब यो पहिला हाम्रो त।
सबै त्यही त हुने नै एउटै तरिकाले।
सुरु सुरु भएर हजुर अब यो हप्ता 10 दिनमा यो फुल फङ्सनमा आउँछ।
ल ल अब आइडिया नयाँ नयाँ निकाल्नुहोस् है। हामी निर्देशन मान्ने मात्र होइन, नयाँ नयाँ चिजहरू इनोभेट गर्ने तरिकाले गर्ने हो होइन। त्यस कारणले अब सचिवले मन्त्रीले मात्र सोचेर कहाँ हुन्छ होइन, सबैले सोच्नु पऱ्यो नि।
अब यसपछि के गर्ने भने तपाईँहरूले
तपाईँहरूकै जिम्मेवारी हो, किनभने यहाँ तपाईँहरूले हामीले देखेको भन्दा तपाईँहरूले देखेको समस्या, तपाईँहरूले देखेको चुनौती, तपाईँहरूले पाएको फिडब्याक अलिकति विशेष हुन्छ। त्यसका आधारमा तपाईँहरूले यसो गर्नु पर्ला भनेर हामीलाई नै गाइड गर्नुपर्ने अवस्था पनि आउँछ। त्यस कारणले एकदम जिम्मेवारीपूर्ण काम हो, यसलाई राम्रोसँग गर्नु होला।
सुरु गर्दैछ।
हस् ल। अनि यसको चाहिँ यो कसै कोही इन्चार्ज हुनुहुन्छ कि सिफ्ट हुनुहुन्छ कि कसरी गर्नु?
हुनुहुन्छ। दुईवटा उपसचिव अनि मेन चाहिँ महाशाखा प्रमुख एकजना बाहिर।
एकदेवजी र उहाँहरू, एकदेवजी बाहिर हुनुहुन्छ,
ए ए ल
उहाँको कार्यकक्ष यतापट्टि छ। यो चाहिँ हाम्रो कन्ट्रोल रुम, यो 24 घन्टा चल्ने रुम चाहिँ हो।
ए।
समस्या अथवा त्यहाँ कहिलेकाहीँ राम्रा काम भएका पनि सूचना आउलान्, समस्या भएका पनि सूचना आउलान्। त्यो सूचना माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूसँग पुगाउने गरी एउटा नयाँ एप लन्च हुँदैछ। त्यो एपको विषयमा पनि सूचना प्रविधि शाखाको तर्फबाट केही प्रेजेन्टेसन हुनेछ। मैले सुरुमा यो 100 दिनमा सम्पादन भएका महत्त्वपूर्ण कामहरूको संक्षिप्त प्रेजेन्टेसन गर्छु र त्यसको एउटा बुकलेट पनि बनेको छ र मैले यहाँहरूले त्यो बुकलेट नै पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यहाँ केही कुरा छुट्यो भने पनि चिन्ता गर्नुपर्ने छैन। मैले संक्षेपमा, धेरै समय छैन, मैले छोटोमा हामीले गरेका कुराहरू त्यो बुकलेटमा अलिक डिटेलमै राखेका छौँ। यहाँहरूलाई डिटेल इन्फर्मेसन त्यहाँबाट प्राप्त हुनेछ। अलिकति संक्षेपमा प्रेजेन्टेसन म यहाँबाट गर्ने अनुमति चाहन्छु। मैले यहाँ गरेको प्रेजेन्टेसन हेर्दाखेरि, मतलब तयार गरेको विषयहरू हेर्दाखेरि थोरै विश्लेषण गरौँ। माननीय उपप्रधानमन्त्रीज्यूले हामीलाई यसरी बनायो भन्नुभएको होइन, तर 100 दिनसँगै काम गरेको अनुभवका हिसाबले माननीय मन्त्रीज्यू र सँगै हामीले प्रशासनिक क्षेत्रमा, गृह प्रशासनको क्षेत्रमा लामो अनुभव भएको श्रीमान सचिवज्यू पायौँ। दुवैजना हाम्रो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको निर्देशनमा हामीले 100 दिनमा गरेका कामहरूका प्रमुख प्राथमिकता क्षेत्रहरू के के रहे भन्ने विषयमा म 10वटा मुद्दाहरू यहाँ उल्लेख गरेको छु, यहाँहरूको बिचमा राख्न चाहन्छु। यी क्षेत्रमा प्राथमिकताका साथ काम भएका छन्। पहिलो काम हो नीतिगत र कानुनी सुधारका लागि धेरै एक्सर्साइज भएको छ। हामीले कतिपय कानुनहरू पास गरिसक्यौँ, लागू भइसके, कतिपय छलफलको चरणमा छन्, त्यो म अलिकति थोरै पछि राख्नेछु। जो नीतिगत र कानुनी सुधारको कुरा मन्त्रालयको प्राथमिकतामा रह्यो 100 दिनमा। त्यस्तै शान्ति सुरक्षा र अपराध नियन्त्रणको विषयलाई उच्च प्राथमिकता राखेर काम गरियो। विपद पूर्व तयारी, प्रतिकार्य सहितको विपद व्यवस्थापनमा हामीले निकै महत्त्व दिएर काम गऱ्यौँ। सार्वजनिक तथा सरकारी जग्गा संरक्षण गर्ने र अतिक्रमण हटाउने विषय मन्त्रालयले यो विषयमा पर्याप्त काम गरेको छ। केही नतिजाहरू पनि देखिएका छन्। प्रभावकारी सेवा प्रवाह र सुशासन प्रवर्धनको क्षेत्रमा काम भएको छ। नागरिकका गुनासा सम्बोधनको क्षेत्रमा काम भएको छ। रासो चुहाट नियन्त्रणको क्षेत्रमा काम भएको छ। लागु औषध नियन्त्रणका लागि काम भएको छ। अध्यागमन सुधारको काम भएको छ र सूचना प्रविधिको प्रवर्धन गर्ने क्षेत्रमा काम भएको छ। मन्त्रालयले यो बिचमा 100 दिनमा गरेका कामहरू हेर्दाखेरि हाम्रा प्राथमिकता क्षेत्रहरू यी रहे। त्यस्तै सुधारका लागि के रणनीति अपनाइयो त भन्ने विषयको कुरा गर्दाखेरि सरकारवालाहरूसँग छलफल, अन्तर्क्रिया, सामिप्यताका कुराहरू पर्याप्त भए। सरकारवालाहरूसँग माननीय मन्त्रीज्यू नै बेला मौकामा प्रत्यक्ष पुग्ने, यहाँ गुनासो लिएर आउने मान्छेहरूका कुरा सुन्ने लगायतका कुराहरू यो विषय एउटा रणनीतिकै रूपमा हामीले अगाडि बढायौँ। नागरिक मैत्री प्रशासनलाई जोड दियो। मातहतलाई निर्देशन र सहजीकरण प्राप्त भएको छ। जिल्लामा अब के गर्ने भन्ने कुराको दिशानिर्देशको कमी छैन, उहाँहरूलाई पर्याप्त ब्याकअप उपलब्ध गराइएको छ। कार्यस्थलमा लैङ्गिक र सामाजिक रूपमा पछि परेका समूहको पहुँच वृद्धि गर्ने रणनीति अपनाइयो। शान्ति सुरक्षामा खलल पुर्याउने र अपराध गर्नेहरूप्रति शून्य सहनशीलताको नीति अपनाइएको छ। स्थलगत अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षणमा पर्याप्त ध्यान दिएको छ। सूचना सङ्कलन, विश्लेषण र उपयोगमा पर्याप्त ध्यान पुगेको छ। लक्ष्यमा आधारित कार्य सम्पादन र निरन्तर सुधार र प्रतिवेदन यो हाम्रो नै भेलु नै रह्यो, एउटा काम गर्ने तौर तरिका नै बनेको छ। कार्य सम्पादनमा पारदर्शिता र जवाफदेहिता, आर्थिक तथा सामाजिक गतिविधि प्रवर्धन र नागरिकको समृद्धिका लागि सुरक्षा भन्ने विषयमा ध्यान दिएर काम गरिएको छ। म मुख्य मुख्य उपलब्धिहरू संक्षेपमा केही स्लाइडहरूमा राख्न चाहन्छु। नीतिगत र कानुनी सुधारको कुरा गर्दाखेरि फौजदारी कैदकट्टा नियमावली 2076 संशोधन भएर पहिलेदेखि रोकिएको यो कैदकट्टाको काम चाहिँ अगाडि बढेको छ। अहिले भर्खरै सूचना गरेर हामीले त्यो काम अगाडि बढाएका छौँ। सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रममा हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 त्यसको तर्जुमा भएर स्वीकृत भएर कार्यान्वयनमा गएको छ। नेपाल चीनको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई सीमा पार आवतजातका लागि इन्ट्री एक्जिट पास नयाँ प्रणाली र नयाँ कार्यविधि हामी स्वीकृत गरेर लागू गरेका छौँ। प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दाहरूको कार्यविधि र म्यानुअल 2080 बनेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2076मा संशोधन गरिएको छ। सशस्त्र द्वन्द्वमा घाइते अपाङ्ग भएका व्यक्तिको अपाङ्गता प्रतिशत निर्धारण र पुनरावलोकन कार्यविधि 2074मा संशोधन भएको छ। विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत भएको छ। राष्ट्रिय परिचय पत्रलाई कानुनी मान्यता दिने र सरकारी सेवासँग अन्तराबद्धता गर्ने मन्त्रीपरिषदको निर्णय भएर त्यो कार्यान्वयनमा गएको छ। नागरिकता सम्बन्धी कार्यविधि परिमार्जनका लागि मस्यौदा तयार गरेर फिडब्याकका लागि विभिन्न ठाउँमा पठाइएको छ। यो कुरा गर्दै गर्दा हामीले यहाँ नलेखेको एउटा विषय चाहिँ के छ भने हामी कहाँ यो अहिले छलफलकै चरणमा रहेको निर्वाचन ऐन र प्रहरी ऐन यो बिचमा चाहिँ पर्याप्त छलफल भएको छ, तर यसलाई अन्य निकायमा पेश गर्ने काम नभइसकेको हुनाले यहाँ उल्लेख नगरिएको हो। त्यो विषयमा पनि हामीले धेरै काम गरेका छौँ। शान्ति सुरक्षा र अपराध नियन्त्रणको कुरा गर्दाखेरि एक्सन रुमको स्थापना र सञ्चालन भएको छ। हामीले 7वटा प्रदेशमा हेर्ने गरी माथि यहाँहरूले पनि अवलोकन गर्न सक्नुहुन्छ। आज माननीय मन्त्रीज्यूबाट पनि निरीक्षण भएको छ। एक्सन रुम स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। अनुचित लेनदेन मिटर ब्याज छानबिन आयोग गठन भएको छ। यो पनि मिटर ब्याजको नाममा भएका अपराध नियन्त्रणका लागि भएको काम हो। साना हतियारको नियमन र गैरकानुनी हतियार नियन्त्रणको क्षेत्रमा काम भएको छ। हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति नियन्त्रणका लागि हामीले काम गरेका छौँ। के गर्यौँ भन्ने कुरा त्यो बुकलेटमा अलिक डिटेल भएको हुनाले मैले यसमा व्याख्या गरेको छैन। तपाईँहरूको केही जिज्ञासा भएपछि पनि सम्बोधन गरौँला म। फरार अभियुक्तहरू पक्राउ गर्ने अभियान नै सञ्चालन गरिएको छ। ट्राफिक व्यवस्थापन सुधार र दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीलाई सहजीकरण गर्ने र दिशानिर्देश गर्ने काम भएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालनमा छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रका नागरिकलाई लक्षित गरेर सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालन ल्याएको छ। सीमा क्षेत्रमा 24 घण्टा 7 दिन सुरक्षा परिचालन गरेर त्यहाँ अपराध नियन्त्रणदेखि लिएर सीमाको सुरक्षाका लागि काम भइरहेको छ। सीमा अतिक्रमण नियन्त्रणका लागि हामीले धेरै काम गरेका छौँ। त्यहाँ पछि यसमा केही कुराहरू आउनेछ। विपद पूर्व तयारी र प्रतिकार्यको क्षेत्रमा आगलागी नियन्त्रणका लागि हामीले सुरक्षाकर्मी परिचालन गरेर विगतमा केही महिना अगाडि यो विषयमा धेरै काम गऱ्यौँ। अहिले आगलागीको सिजन छैन। वनमा आगो लगाउने व्यक्तिहरूलाई कानुनी कारबाही समेत गरिएको छ। एउटा त्यति बेला भयावह समस्या थियो त्यो। अहिले यो अब मनसुन पूर्व तयारीको अवस्थामा हामी छौँ। मनसुन जन्य विपद आउने बेला भएको हुनाले कमान्ड पोस्ट स्थापना र सञ्चालन गरिएको छ। मनसुन जन्य विपदको जोखिममा रहेका क्षेत्रमा पूर्व सूचना दिन टोली परिचालन गरिएको छ। मान्य मन्त्रीको निर्देशनमा जहाँ बढी जोखिम देखिएको छ त्यहाँ केन्द्रीय टोली नै पुगेर के के जोखिम छ, कसरी सतर्कता अपनाउने भनेर नागरिकलाई सुसूचित गर्ने, सचेत गराउने र स्थानीय प्रशासनलाई त्यो विषयमा सहजीकरण गर्ने काम भएको छ। यो सबै प्रकारका विपद प्रभावितले अस्थायी तथा स्थायी आवास निर्माणका लागि पाउने सहायता रकममा एकरूपता ल्याइएको छ। पहिला यो विपदका लागि मात्रै थियो, यो अन्य विपदको के अरे यो भूकम्पका लागि मात्रै थियो, अन्य विपदलाई पनि एकरूपता कायम गर्ने गरी नीतिगत निर्णय भएको छ। विपद पूर्वतयारी तथा प्रतिकार्यमा संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमबाट प्राप्त सहयोग, जसलाई हामी सुपर भन्छौँ, त्यो कार्यक्रम व्यवस्थापन बोर्ड गठन भएर काम भइरहेको छ। अनि मैले यो सार्वजनिक र सरकारी जग्गा अतिक्रमण नियन्त्रणको कुरा गर्दैछु। विभिन्न 15 जिल्लामा 663 बिघा 7 कट्ठा 13 धुर जग्गा हामीले साबेकै अवस्थामा फिर्ता गरेका छौँ र यो मधेसमा बिघामा चल्छ, पहाडमा रोपनीमा चल्ने भएको हुनाले दुईटा इकाइमा छ यो। त्यसको अतिरिक्त 74 रोपनी 13 अरू के के इकाइ छ, जो 74 रोपनी जग्गा हामीले चाहिँ यसलाई साबिकै अवस्थामा फिर्ता ल्याएका छौँ। प्रभावकारी सेवा प्रवाह र सुशासनको क्षेत्रमा पनि काम भएको छ। मैले एमड्याक एनड्याकको कुराहरूलाई अलिकति सुधारको दिशामा प्रभावकारी काम भएको हुनाले यो पनि कुरामा उल्लेख गरेँ। जिल्लालाई पर्याप्त परिपत्र निर्देशनहरू गरिएको छ। काम कसरी गर्ने भन्ने विषयमा उहाँहरूलाई अन्यल छैन। राष्ट्रिय परिचय पत्रलाई कानुनी मान्यता दिन र सरकारी सेवासँग आबद्धता यो महत्त्वपूर्ण निर्णय छ। यो कार्यान्वयनमा गएको छ। यसले समाजमा एक खालको नागरिकहरूलाई यो सेवा लिनलाई, नागरिक के अरे यो राष्ट्रिय परिचय पत्र बनाउनलाई प्रेरित पनि गरेको छ र यो सेवा लिनलाई पनि यसले दिशानिर्देश गरेको छ। अनि जनशक्ति अभावमा यो इलाका प्रशासन कार्यालय कतिमा रोकिएको थियो। यसमा खास गरी श्रीमान सचिवप्रति हामीले आभार व्यक्त गर्नुपर्ने हुन्छ। सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरेर हामीले नयाँ जनशक्ति भित्र आएर फिल्डमा खटाएर सेवा प्रवाह अहिले कतै पनि नरोकिएको अवस्था छ। यसलाई पनि हुन त यो ठुलो काम होइन, तर पनि नागरिकले सरासर सेवा पाउनु पनि एक हिसाबले उपलब्धि हो भन्ने अर्थमा हामीले लिएका छौँ। प्रहरी कर्मचारीहरूको बढुवालाई हामीले निष्पक्ष र कार्य सम्पादनमा आधारित बनाएर निरन्तरता दिएको छ। 2932 जना प्रहरी कर्मचारीहरूको बढुवा भएको छ यो बिचमा। अनि सुरक्षा गोष्ठीहरू हामीले ठाउँ ठाउँमा सम्पन्न गरेका छौँ र इलाका प्रशासन कार्यालयहरूमा यो केन्द्रीय नेटवर्क विस्तार गरेर सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने काम भएको छ। गुनासा सम्बोधनका लागि मैले अघि पनि भने यो गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप सञ्चालनमा आउँदैछ। अनि यो विभिन्न आन्दोलनरत समूह जति बेला माननीय मन्त्रीज्यूले पदबहाली गर्नुभयो, श्रीमान सचिवले पदबहाली गर्नुभयो, त्यति बेला केही आन्दोलनका कार्यक्रमहरू पनि चलिरहेका थिए। तिनीहरूसँग वार्ता सम्झौता गरेर त्यो सम्बन्धी कामहरू पनि गुनासो सम्बोधनका कामहरू भइरहेका छन्। एउटा कल ब्याक फ्राइडे भन्ने कार्यक्रम भर्खरै सुरु गरिएको छ। नागरिकका गुनासाको विषयमा सम्बोधनका लागि कति काम भयो त्यो चाहिँ अरू दिन सकिन्छ भने अरू दिन पनि तपाईँको काम यस्तो भएको छ है भन्दैन मिल्यो, तर पनि शुक्रबार एउटा विशेष अभियान चलाउने, केही घन्टासम्म नागरिकलाई तपाईँको काम यो भएको छ, यहाँसम्म पुग्यो, यो अवस्थामा छ भनेर जानकारी दिने खालको अभियान हामी सञ्चालन गरेका छौँ। र आजै मात्रै माननीय मन्त्रीज्यूबाट प्रमुख जिल्ला अधिकारीलाई केही समय अगाडि निर्देशन भएको छ, नियमित रूपमा सार्वजनिक सुनवाई कार्यक्रमहरू गर्ने, कम्तीमा 3 महिनामा एकपटक त्यो कार्यक्रम गरेर त्यसको तालिका सार्वजनिक गरेर नागरिकको चाहिँ सार्वजनिक सुनवाई मार्फत उनीहरूका गुनासा सुन्ने र सम्बोधन गर्ने कार्यक्रमहरू अगाडि बढाइएको छ। रासो चुहाट नियन्त्रणको क्रममा कुरा गर्दाखेरि यो 1 अर्ब 91 करोड 85 लाख यो बिचमा 3 महिनामा यति रकम बराबरको सामग्री भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालयहरूमा बुझाइएको छ। मैले यसलाई ठ्याक्कै प्रतिशतमा भनिनँ, प्रतिशतमा भन्दाखेरि गत वर्षको सोही अवधिको तुलनामा करिब 30% बढी हुन्छ। तर पनि यो रकम चाहिँ उल्लेख्य रकम हो। यो गृह प्रशासनको यो बिचमा चाहिँ यो राजस्व चुहाट नियन्त्रणमा उच्च प्राथमिकतामा रह्यो। हामीले यो विषयमा प्रदेश स्तरीय छलफल कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू पनि राख्यौँ। सीमा क्षेत्रमा खटिने सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पर्याप्त निर्देशन भएको छ र यी कामहरू भएका छन्। र भारतबाट गैर कानुनी रूपमा आउने यो कुखुराका चल्लाहरू अथवा चाहिँ ल्याउन नहुने जुन कानुनले निषेध गरेका वस्तुहरू आउने कुरालाई पनि नियन्त्रण गरिएको छ। यसमा कहीँ कतै थप सुधारको आवश्यकता छ भने सम्बन्धित सरकारहरूले पछि सहयोग गर्नुहुनेछ। जस मन्त्रालयमा यसको चाहिँ पर्याप्त भएको छ। लागु औषध नियन्त्रणका लागि पनि केही सामग्री औषधिहरूलाई लागु औषधको रूपमा नयाँ सूचीकृत गर्नेदेखि लिएर ठुला त्यसमा सप्लायरहरूप्रति अत्यन्त निर्मम हुने, तत्काल कानुनी कारवाही सुरु गर्ने, जो उपभोक्ता हुन् त्यसलाई सुध्रिने अवसर दिने गरी एउटा अभियान सञ्चालन गरेको छ। र अर्को वर्षमा सबै जिल्लामा लागु औषध विरुद्धको अभियान सञ्चालन गर्ने गरी रकम छुट्याउने काम समेत भएको हुनाले आउने साउनपछि यो 3 महिने अभियान हरेक जिल्लामा सञ्चालन हुनेछ। त्यो पनि अहिलेको वर्कआउटबाट त्यो प्लान भएको विषय हो। लागु औषध नियन्त्रणमा सरकारको पर्याप्त ध्यान गएको छ। अध्यागमन सुधारका लागि आज मात्रै पनि माननीय मन्त्रीज्यूबाट, श्रीमान सचिवबाट अध्यागमनको निरीक्षण भएको छ। त्यहाँ 4वटा डेस्क, 8वटा कर्मचारी थप खटिने गरी अब यो डिपाचरमा पहिला 14वटा डेस्क थियो, अराइभलतिर 24वटा डेस्क थियो, अब चाहिँ 22वटा थियो। अराइभलतिर 22वटा थियो, डिपाचरतिर 14वटा थियो। अब अराइभल डिपाचरतिर दुईतिरै 22-22वटा डेस्क भएको छ। त्यस कारणले गर्दाखेरि सेवा थप गरिएको छ। अब धेरै भिड बस्नु नहुने सम्भावना देखिएको छ। अध्यागमन कर्मचारीहरूलाई चिन्न सजिलो होस् र सेवा लिन सजिलो होस् भनेर नयाँ ड्रेसको व्यवस्था गरिएको छ। अध्यागमनको डी साहब हुनुहुन्छ, उहाँले नयाँ कियोस्क मेसिनहरू थपेर त्यो भिजाका लागि एप्लाई गर्नेदेखि लिएर अन्य कुराहरूमा पनि थप फेसिलिटी उपलब्ध गराउनु भएको छ। र अध्यागमन सुधारलाई प्रविधिमा आधारित बनाएर सुधार गर्ने गरी त्यसको छुट्टै प्लानिङ भइरहेको छ र भविष्यमा प्रविधिमा आधारित अध्यागमन प्रशासन बनाउनको लागि एउटा जग आधार तयार भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सूचना प्रविधिको प्रयोगमा हामीले भर्खरै मैले भने यो ई पास प्रयोग गरेर सिंहदरबार प्रवेश गर्नेदेखि लिएर गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप सञ्चालनको कुरादेखि लिएर 290वटा वडामा, देशभरिका 290वटा वडामा जुन नागरिकताको लागि सिफारिस गर्छ वडाले, त्यो सिफारिस अब कागजमा होइन अनलाइन माध्यमबाट जिल्ला प्रशासन कार्यालयमा सब्मिट हुने गरी अनलाइन सिस्टम जडान गरिएको छ। 290वटा हामीले यसलाई चाहिँ सबै वडामा विस्तार गर्ने लक्ष्य राखेका छौँ, तर अहिलेलाई हामी 290वटा वडामा चाहिँ पुग्न सफल भयौँ। यो एउटा नयाँ काम भएको छ। यसले सेवाग्राहीलाई सेवा लिनलाई थप सहज बनाएको छ। अनि इलाका प्रशासन कार्यालय नराकोट जुम्ला खिची फलाट दोहोरिया छ, तर पनि यो मैले यहाँ हाइलाइट गर्न खोजेको ओखलढुङ्गा र बैतडीमा चाहिँ यो CIMS भन्छौँ हामी, नागरिकताको सञ्जाल यहाँ विस्तार भएको छ। त्यसबाट फाइदा के हुन्छ भन्दाखेरि कोही कतै नागरिकताको अभिलेख अर्को जिल्लाबाट झिकाउनु पऱ्यो भने हिजो चाहिँ मान्छेलाई फोन गरेर त्यो पठाइदिए त भनेर इमेलबाट झिकाउनु पर्थ्यो, अब अनलाइनबाट सेवा यसमा लिन सक्छन्, सेवाग्राहीलाई फाइदा हुन्छ। मैले त्यो कुरा यहाँ हाइलाइट गर्न चाहेँ। र विविध क्षेत्रमा कुरा गर्दाखेरि यो अहिले कारागारलाई सुधार गृहको रूपमा विकास गर्नको लागि उनीहरूलाई सिप सिकाउने र आय आर्जनमा काम लगाउने काम चाहिँ मन्त्रालयले अभियानको रूपमा सञ्चालन गरेको छ। देशभरिका विभिन्न कारागारमा 4155 जना कैदीबन्दीहरूले सिप तालिम पाएका छन् र उनीहरूले आय आर्जनका कार्यक्रममा सहभागी भएर आफ्नो आय आर्जन गर्ने र चाहिँ दिनचर्यालाई सुधार्ने काममा चाहिँ यसले फाइदा पुगेको छ। समुदाय प्रहरी कार्यक्रमबाट यो 3 महिनामा देशभरि 13,28,000 मान्छेहरूलाई हामीले सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसमा लागु औषध नियन्त्रण विरुद्धमा र अन्य सामाजिक विकृतिका विरुद्धमा उनीहरूलाई अभिमुखीकरण गरेर समाज सुधारका लागि एउटा महत्त्वपूर्ण काम भएको छ। सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूको गुनासो समाधान गर्न ट्राफिक प्रहरीबाट यात्रु मैत्री अभियान 2081 त्यसको थालनी भएको छ र उहाँहरूले यात्रुका गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्ने प्रणाली विकास गर्नुभएको छ। भारत सरकारसँग जाली मुद्रा, फेक करेन्सी नोट र मानव बेचबिखन, ट्राफिकिङ इन पर्सन नियन्त्रणका लागि द्विपक्षीय समुदाय सम्झौताको मस्यौदा तयार गरिएको छ। यसले पनि दुई देशबीचको यो क्राइम कन्ट्रोलका लागि धेरै रणनीतिक रूपमा काम गर्नेछ। निजी सुरक्षा कम्पनीको नवीकरण र कार्य सञ्चालन सहजीकरणका लागि पनि हामीले यो बिचमा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको काम अहिले समानान्तर रूपमा चलिरहेको छ, मतलब तिनटै निकायमा चलिरहेको छ। हाम्रो कार्यबोझका आधारमा कति जनशक्ति ठिक हो, कहाँ कुनै ठाउँमा जनशक्ति बढी भएको होला, कुनै ठाउँमा कम भएको होला, त्यो बढी भएको ठाउँबाट जनशक्ति निकालेर कम भएको ठाउँमा पुर्याउनको लागि आन्तरिक सुधारको एउटा अभियान चलाइएको छ। श्रीमान सचिवले यसमा दिशानिर्देश गर्नुभएको छ हामीलाई र तिनटै निकायमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको काम चाहिँ अगाडि बढेको छ र यसले सङ्गठन सुधारका लागि महत्त्वपूर्ण आधार तयार गर्नेछ। र 24 घन्टा आर्थिक गतिविधि सञ्चालनका लागि यो हेर्दाखेरि सामान्य लाग्न सक्छ यहाँहरूलाई, तर मुलुकमा जति धेरै अवधिसम्म आर्थिक गतिविधि सञ्चालन भयो त्यति यो आर्थिक विकासको गति बढ्ने सम्भावना हुन्छ। हामीले पछिल्लोचोटि न्यु रोड र दरबार मार्गमा एउटा अभियान सञ्चालन गऱ्यौँ। त्यो अलिक थोरै त्यसलाई थप गति दिनुपर्ने देखिएको छ। केही समस्याहरू सानोतिना आएका छन्, तर पनि त्यसबाट हामी पछाडि हट्ने छैनौँ। र देशभरिका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले के भनेका छौँ भने यो पर्यटकीय क्षेत्रलाई लक्षित गरेर देशैभरि 24 घण्टा आर्थिक गतिविधि चलाउने कुरामा तपाईँहरूले स्थानीय स्तरमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर प्लानिङ गर्नुहोस् र त्यो अनुसार अगाडि बढ्नुहोस् भनेका छौँ। जस आर्थिक गतिविधिलाई अगाडि बढाउने कुरा गृह मन्त्रालयको प्राथमिकतामा रहेको छ। मैले मेरो प्रस्तुतिकरण संक्षेपमा यहीँ सकेँ। विस्तृतमा यहाँहरूलाई त्यो एउटा बुकलेट बनाएका छौँ हामीले, त्यो बुकलेटमा प्राप्त हुने भएको हुनाले मैले समय अलिकति बचत गर्न खोजेको मात्रै हो। यसपछिको प्रेजेन्टेसनको लागि म सुषमा म्याडमलाई अनुरोध गर्छु। उहाँले सूचना प्रविधि शाखाको तर्फबाट गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप र सिंहदरबार प्रवेशका लागि प्रयोगमा ल्याइएको ई-पास प्रणालीको बारेमा जानकारी दिनुहुनेछ। त्यसपछि हामी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागपछि प्रति लाग्नेछौँ। मैले सुषमा म्याडमलाई फेरि अनुरोध गर्छु। धन्यवाद।
बसेर भन्नुभयो।